तपाईंभित्र पनि एउटा नायक छ। जीवनमा सबैभन्दा ठुलो निराशाको बेला एउटा कुरा नबिर्सिनु कि तपाईंभित्र पनि एउटा नायक छ। एउटा त्यस्तो अझै नायक छ जसले संसारमा आएर नाम पाउनुभन्दा पहिला, जात पाउनुभन्दा पहिला, वर्ग पाउनुभन्दा पहिला, रूप पाउनुभन्दा पहिला, उमेर र प्रेमीहरू पाउनुभन्दा पहिला, योग्यता या पहिचान पाउनुभन्दा पहिला एउटा मान्छे थियो, त्यो थियो एउटा बहादुर नायक थियो। एउटा मान्छेले तपाईँ जन्मिने बित्तिकै यो कुरा घोषणा गरेको थियो, जब मेरो छोरा ठुलो हुन्छ, जब मेरो छोरी ठुलो हुन्छ, मेरा जिन्दगीका सारा पीरहरू र दुःखहरू सबै हरण हुनेछन् भनेर तपाईँको आमाले तपाईँलाई बिना कुनै शर्त एउटा नायक मान्नुभएको थियो। जिन्दगीमा दौडिँदै जाँदा कहाँनिरबाट यो कुरा बिर्स्यो थाहा छैन। ठुलो हुँदै जाँदा, सङ्घर्ष गर्दै जाँदा र दौड्दै जाँदा जति जति हाम्रो उमेर बढ्छ त्यति त्यति हामी यो कुरा बिर्सिँदै जान्छौँ कि हाम्रो आमाले मानेको त्यही नायक बिस्तारै बिस्तारै निराश हुन सिक्छ, गुनासो गर्न सिक्छ, बिस्तारै वितृष्णित हुन्छ, बिस्तारै दुर्बल हुँदै जान्छ र बिस्तारै आत्मबल घटाउँदै जान्छ। एक दिन उसँग बाँकी भनेको गुनासो बाहेक अरू केही पनि हुँदैन। संसारमा जहाँ गए पनि के गर्ने, अरू त ठिकै थियो, परिस्थिति ठिक छैन। यो जो हामीलाई भित्रबाट डिग्रेड गर्ने फेनोमेना छ, जो हामीलाई भित्रबाट घाटा र ऋणात्मक र आफैलाई लघुताभासतिर लैजाने जो हाम्रो आफूभित्रको श्रृङ्खला छ, यो श्रृङ्खलालाई जित्नु नै हाम्रो जीवनको सबैभन्दा पहिलो उत्तरदायित्व हो। यसबाट बाहिर निकाल्न, हामीलाई यसबाट बाहिर निकाल्न कोही एक्सटर्नल फ्याक्टर या कुनै पनि बाहिरी तत्त्वले, एउटा मान्छे आएर यहाँनिर एउटा ग्ल्यामरस ठुलो एउटा रङ्गमञ्चमा आएर बोलेर दुई चारवटा मोटिभेसनल कुरा भनेर कसैका जीवनका दुःख र दर्दहरू जानेवाला छैनन्। यदि संसारमा ती पीडाहरूबाट कसैले आफूलाई बाहिर निकाल्न सक्छ भने that is you, and you have to take responsibility for that. तपाईँले जीवनमा त्यो दायित्व र त्यो जिम्मेवारी लिनुपर्छ कि यस, मैले मेरो जीवनको वास्ता गरिनँ भने कसले मलाई वास्ता गर्ने? मेरा दुःखहरूको सबभन्दा ठुलो वास्ता मलाई छैन भने कसलाई हुने? मेरा पीडाहरूबाट बाहिर निस्किनको लागि सबभन्दा बढी जिम्मेवारी मेरो छैन भने कसको छ? त्यसकारण त बुद्धले भन्नुभएको छ, जीवनमा दुःख छ, दुःखको कारण छ, यसको निवारण छ र यो तिमीबाटै सम्भव छ। And you have to take responsibility to deal with any situation you go through internally, externally. Number one, there is a hero in you. तिमी भित्र एउटा नायक छ। नम्बर एक, यो मेरो कोच मारिया नेमेथले मलाई ट्रेन गर्ने बेलामा, मलाई प्रशिक्षित गर्ने बेला, म एक वर्ष उहाँको विद्यार्थी भएर पढ्ने बेला मलाई दिनमा एकचोटि रिमाइन्ड गराएको चिज यही हो कि नर, there is a hero in you. तिमी भित्र एउटा नायक छ। हालाकि यो सबभन्दा खराब चिज लाग्छ, यो पत्याउनै गाह्रो लाग्छ, म भित्र हिरो, मेरो जस्तो अनुहार, मेरो जस्तो जिउ, मेरो जस्तो परिवार, मेरो जस्तो जन्मघर, मेरो जस्तो पहाडघर, मेरो जस्तो ऋण, मेरो जस्तो आपाधापी, मेरो जस्तो पढाइ, मेरो यस्तो मान्छे पनि कोही नायक हुन्छ? हो, यही भित्रको लघुताभासको भाषा हो। यही हामीलाई खाने र हामीलाई घटाउने हामी भित्रको एउटा पीडाको श्रृङ्खला हो। यसलाई तिब्बतियनहरूले बहुत राम्रो नाम दिएका छन्, यसलाई मङ्की माइन्ड भनेका छन्। मङ्की माइन्डलाई मैले नेपालीमा भनिनँ, किनकि मैले तपाईँहरूलाई भने ठान्नु होला भनेर नभने। यसलाई नेपालीमा बाँदर दिमाग भन्छ। यो बाँदर दिमागले आफूभित्र जहिले पनि केही न केही कोट्याइराख्छ, केही न केही कन्याइराख्छ, केही न केही खोस्रिराख्छ। यसले घाउलाई ठुलो बनाइराख्छ र यसले कहिल्यै पनि पीडालाई निको हुन दिँदैन, किनकि ऊ त्यसलाई चलाइ चलाइ बिगार्न चाहन्छ। त्यसकारण म तपाईँलाई सचेत गराउन चाहन्छु, तपाईँको आमाले ठानेको, तपाईँको बुवाले ठानेको त्यो नायक छोरा र छोरी आज हरेक दिन एकपटक बिहान बिउजिने बित्तिकै म पनि एउटा नायक हुँ भनेर तपाईँले आफूलाई डिक्लेयर गर्नु छ। You are born to be hero and you are the creator.
तपाईँ नै सर्जक हो। यो दुनियाँ, यो संसार, यो राजनीति, यी देश, यी सीमा, यहाँको परम्परा, यहाँका धर्महरू, यहाँका सम्पूर्ण ज्ञानहरू, यहाँका चिल्ला बाटाहरू, यहाँका अग्ला भवनहरू, यहाँका चिल्ला गाडीहरू र यहाँका गगनचुम्बी महलहरू र यहाँ संसारमा उपलब्ध भएका सारा चिजहरू created by you because you are the creator. त्यो निर्माता हुनुको ताकत र त्यो म निर्माता हुँ भन्ने जो भावना र जो भित्रको जुनुन हुन्छ, त्यसले मात्रै मान्छेले संसारमा जे हासिल गर्न चाहेको छ त्यो मैले निर्माण गर्न सक्छु भन्ने ठान्छ। होइन भने मान्छे एउटा भाग्यवादमा पर्छ। मान्छे के ठान्छ भन्दा यो देशमा एउटा नेता गतिलो नजन्मेर देश बिग्रियो भन्नेहरू यहीँभित्र पनि धेरै होला। गलत, गलत। यो देशमा एउटा नेता गतिलो नजन्मेको होइन, यो देशमा आफूभित्रको बहादुरी नचिन्ने मान्छेहरू भएको कारणले गर्दा देश बिग्रेको हो। किन चाहियो हामीलाई चमत्कारिक मान्छे? किन चाहियो हामीलाई विधाता? किन चाहियो मेरो टुपी समातेर, मेरो टाउको समातेर, घाँटी गर्दन समातेर मलाई उठाउने मान्छे किन? किनकि I am also a creator. म पनि एउटा निर्माता हुँ। मलाई चाहिने भविष्य बनाउनको लागि म सक्षम छु। Thank you so much. Thank you. Number 1, there is a hero. जहिले पनि बिहान उठ्नुहोस्, मुस्कुराउनुहोस् र भन्नुहोस्, म भित्र एउटा नायक छ। नम्बर 2, मेरा पनि सपना छन्। बिहान उठ्नुहोस् र मसँग एउटा, म भित्र एउटा नायक छ भन्नुहोस्। त्यति मात्र भनेर पुग्दैन, मेरा पनि सपनाहरू छन् भन्नुहोस्। किन? किनकि मसँग सपना छ भन्ने कुराको स्वीकारोक्ति नै जीवनको सबभन्दा ठुलो अर्को जिम्मेवारी हो। जीवनमा कसैका अरूका सपनाको लागि खेतालो भएर जिन्दगी बाँचिन्छ भने त्योभन्दा ठुलो जीवनको इन्सल्ट केही पनि होइन। किनकि तपाईँ पनि आफ्नो एउटा, तपाईँको एउटा स्वाधीन सपना लिएर जीवन बाँच्ने त्यति हक राख्नुहुन्छ, क्षमता राख्नुहुन्छ र तपाईँ जिम्मेवारी राख्नुहुन्छ। किनकि तपाईँसँग पनि एउटा सपना छ, मसँग पनि एउटा सपना छ। यो बजारमा मेरा सपनाको लागि तिमी बाँच भनेर खेताला लगाउने मान्छेहरूको कमी छैन। यो बजारमा, यो विश्वमा, यो संसारमा, यो परिवारहरूमा पनि श्रीमानले श्रीमतीलाई मेरा सपनाको लागि बाँच भन्छ, छोराछोरीले बाबुआमालाई मेरा सपनाको लागि बाँच्देऊ भन्छन्, बाबुआमाले छोराछोरीलाई मेरा सपना पुरा गरिदेऊ भन्छन्, हाकिमले कर्मचारीलाई कारिन्दालाई भन्छन्, नेतालाई जनतालाई भन्छन्, जनताले नेतालाई भन्छन्, फलानोले फलानोलाई, हलानोले फलानोलाई। यो सबैले अरूलाई अरूका सपनाको लागि उपयोग गर्न खोज्छन्। तर तपाईँ यो नबिर्सिनु, आफ्नो सपनाको लागि बाँच्न नबिर्सिनु। मसँग पनि एउटा सपना छ। म जाजरकोटमा जन्मेको, जाजरकोटको दूरदराजको एउटा गाउँ, जहाँ मैले 14-15 वर्षको किशोर अवस्थाको बेलामा पेठ्यूमा 14 पाथी नुन बोकेर त्यो उकालो लागेर 8 दिन एकसरो बाटो हिँडेर नुन घरमा पुर्याउन्जेलसम्म यी ढाडमा छालाका सम्पूर्ण बाहिरका बोक्राहरू उप्केर राता राता दागहरू लिएर गाउँ पुगेको केटा हुँ। आज म तपाईँको अगाडि छु किन? किनकि मैले संसारमा सब पीडाहरू बिर्सेँ, तर एउटा सपना बिर्सिनँ। तपाईँको अगाडि आउनुभएका आज हाम्रा अग्रज दाईहरू, अग्रज दिदीहरू हुनुहुन्छ। यहाँ व्यावसायिक हिसाबले, सामाजिक हिसाबले हाम्रो समाजलाई अगुवाई गर्न सक्ने मान्छेहरू हुन्छ। उहाँहरूका जीवनका कथाहरू सुन्नुहोस्, आँखाबाट आँसु आउँछन्। उहाँहरू आज यहाँ हुनुहुन्छ किन? किनकि उहाँहरूले पीडाहरू बोकेर ल्याउनु भएन, उहाँहरूले सपनाहरूलाई निरन्तरता दिनुभयो। That's the power of dream. सपनाहरूको ताकत त्यो हुन्छ। दुईवटा अरू इन्फर्मेसन मात्रै दिन्छु। म पढाउने मान्छे होइन, म तपाईँलाई अब सानो समूह भएको भए म अभ्यास गराउँथेँ, तर मैले एक सरो यताबाट मात्रै बोल्नुपर्ने भयो। दुईवटा अरू इन्फर्मेसन दिन्छु। त्यो के हो भन्दा, जीवनमा मैले आज दिनभरि भनेका सब चिज रब्बिस बकवास हुनेछन्, यो चिज सबैभन्दा नयाँ इन्फर्मेसन हुनेछ, त्यो के हो भन्दा knowledge is a new currency. ज्ञान एउटा नयाँ मुद्रा भइसक्यो। ज्ञान एउटा नयाँ मुद्रा भइसक्यो, करेन्सी। एउटा जमाना थियो सुन मात्रै धन थियो, एउटा जमाना थियो तेल धन थियो, एउटा जमाना थियो जमिन धन थियो, एउटा जमाना थियो दासहरू धन थियो, एउटा जमाना थियो हतियारहरू धन थियो, एउटा जमाना थियो श्रीमतीहरू धन थिए, एउटा जमाना थियो सन्तानहरू धन थिए। तर आज knowledge is a new currency. ज्ञान एउटा नयाँ मुद्रा भइसक्यो। तपाईँ ज्ञानी हुनुहोस्, तपाईँ ज्ञानी हुनुहोस्, तपाईँ गरिब नहुने कुराको ग्यारेन्टी म लिइदिन्छु। तपाईँ अज्ञानी हुनुहोस्, तपाईँलाई धनी बनाउने कुराको म यो जुनीमा यति पनि जिम्मा लिन्न। किन? किनकि knowledgeable people are less likely to be poor. Knowledgeable nation is not likely to be poor. The knowledge and poverty, they have a significant and a biggest association in the planet. ज्ञानी हुनुहोस्, तपाईँका सारा सपनाहरूको भर्याङ नै ज्ञान हो। यो व्यापार गर्छु गर्छु भनेर सुर उठाए बेला गर्ने, सुर उठाए गएर घर सुत्ने गरेर हुन्न। रात गर्नुहोस्, दिन गर्नुहोस्, बिहान गर्नुहोस्, साँझ गर्नुहोस्, अबेर गर्नुहोस्, भोकै गर्नुहोस्, सारा चिज गर्नुहोस्, खाना बिर्सिनुहोस्, प्रेम बिर्सिनुहोस्, आफन्त बिर्सिनुहोस्, यो दुनियाँमा सारा जति पनि पीडा र उल्झन छन् सारा बिर्सिनुहोस्, तर आफूले गर्ने काममा सिक्न नबिर्सिनुहोस्। किन? किन? किनकि तपाईँले सिक्न छोड्नुभयो भने तपाईँ जिउन छोड्नुहुनेछ। Knowledge is a new currency. And the second information is, the दोस्रो सूचना यो छ कि imagination is a new resource. संसारमा एउटा नयाँ स्रोतको तपाईँको चाहिँ एउटा भयानक बाढी आइराखेको छ। त्यो के हो भन्दा पहिला हामी के भन्थ्यौँ भन्दा जलस्रोत, वन के भन्छ वन जङ्गलको स्रोत, अथवा हामी सौर्यको तातोको स्रोत, या हामी कमाइको स्रोत, यसको स्रोत त्यसको स्रोत भनेर भन्थ्यौँ। हामीले जहिले पनि म्यानेजमेन्ट पढ्ने बेलामा हाम्रा म्यानेजमेन्टका गुरुहरू र विश्वविद्यालयले के पढाउँथे भन्दा रिसोर्सको कुरा आउने बित्तिकै त्यहाँ man power, money power, muscle power, military पावरको कुरा आउँथ्यो। तर आज दुनियाँमा 21औँ शताब्दीका दोस्रा दुईटा दशक बित्दै गर्दाखेरि आज एउटा कुरा स्थापित भएको छ कि imagination is a biggest resource. तपाईँसँग केही छैन तर तपाईँ कल्पना गर्न सक्ने सामर्थ्यको मान्छे हो भने तपाईँ 5 वर्षमा यो दुनियाँको जुनसुकै प्रस्पेरिटीको कल्पना गर्नुहोस्, तपाईँ हासिल गर्न सक्नुहुन्छ, provided you have power to imagine the future. मैले भने गफ जस्तो लाग्ला, तपाईँ हेर्नुहोस्, विश्व हेर्नुहोस्, संसारमा पहिला धनी को थिए? ठुला ठुला गाउँका फार्म हुने, तोरीका तेलका फार्म हुने, सूर्यमुखीको फार्म हुने मान्छे, कटनका मिलहरू हुने मान्छे, जुटका खेती हुने मान्छेहरू, गाडीका ठुला ठुला तपाईँको चाहिँ मोटरका मेकर्सहरू धनी हुने गर्थे। अहिले गएको 20 वर्ष हेर्नुहोस्, ती मान्छे धनी भएका छन् जो मान्छेले हावामा फ्याक्ट्री खोलेका छन्। तिनको कम्पनी नै कहाँ छ भन्दा हावामा छ। मार्क जुकरबर्ग जसले फेसबुक बनायो, कहाँ बनाएको त्यो? त्यसको अफिस कहाँ छ? हावामा। एलन मस्कको बिजनेस हेर्नुहोस् हावामा, अलिबाबाको बिजनेस हेर्नुहोस् हावामा, अमेजोनको बिजनेस हेर्नुहोस् हावामा, च्याट जिपिटीको बिजनेस हेर्नु हावामा। हावामा बिजनेस गर्नेहरू अरबपति भइसके, हाम्रो ताल उहीका उही छ। किन?
किनकि imagination is a new resource. म हजुरहरू प्रबुद्ध हाम्रा अगुवा लिडरहरू आदरणीय दाइ दिदीहरू मार्फत म नेपालको सिस्टमभित्र र हाम्रो संस्थाहरूभित्र हाम्रा यहाँका इन्टेलेक्चुअल र हाम्रा बौद्धिक र राजनैतिक विचारका विभिन्न तबकाभित्र यो विचार जबरजस्त जानुपर्छ भन्ने ठान्छु कि हाम्रा रिसोर्सहरू बदलिँदैछन्। अब कमोडिटीहरू मात्रै होइन कि हाम्रो इमेजिनेसन पनि एउटा कमोडिटी भइसक्यो। हामी सबैभन्दा रचनात्मक तरिकाले सोच्न सक्छौँ भने हामी गरिब हुने र हामी अभावमा रहने कुनै सम्भावना रहँदैन। र the third information is the possibility is biggest power. सम्भावना संसारको सबभन्दा ठुलो ताकत हो। सम्भावनालाई जित्न सक्ने संसारमा अरू कुनै सम्भावना छैन। अहिले एकजना साथी अस्ति साउदीतिर जानुभएको रहेछ, उहाँले फर्केर आउनुभयो, उहाँले भन्दै हुनुहुन्थ्यो, ए साउदीमा त नयाँ मन्त्रालय, नयाँ नाम गरेको मन्त्रालय खोल्या रहेछन् भने के भने मिनिस्ट्री अफ पोसिबिलिटी रे। त्यहाँ वन, हाइड्रो, यो त्यो अर्को छैन, तर त्यहाँ उनीहरूले के भने भन्दा जे पोसिबिलिटी छ हामीले त्यो काम गर्नुपर्छ। तपाईँहरूले पनि जीवनमा जे पोसिबिलिटी छ, जस्तो पोसिबिलिटी छ, त्यसलाई अङ्गीकार गरेर अगाडि बढ्नुहोस्। त्यसले तपाईँलाई जीवनमा कहिल्यै पनि हार्न दिँदैन। 5 वर्षपछि यही हलमा तपाईँ र म भेट्ने बेला यो पोसिबिलिटी, इमेजिनेसन र नलेजको साथमा अगाडि बढ्ने मान्छेहरू यहाँ मैले तपाईँलाई देख्दाखेरि गर्व लाग्ने हुनेछ। जो मान्छेहरू यो बिर्सेर घरमा उही परम्परागत कुरा गर्नुहुन्छ, उहाँहरू घरतिरै बसेर गर्नेहरू कहाँ पुगिसके, म अझै यहीँ छु भनेर बस्नुहुनेछ। That's